हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले यो गर्मीको लागि तीनटा भिन्दा भिन्दै स्वादको समर ड्रिङ्क्सको रेसिपी लिएर आएकी छु। ल अब बनाउन सुरु गरौँ। पहिलो छ लेमन मिन्ट। लेमन मिन्टको लागि मैले यहाँ कागतीको रस, स्प्राइट, कागतीको चाना अनि फ्रेस पुदिना, पानी, आइस र ग्लुकोज पाउडर लिएकी छु। अब बनाउन सुरु गरौँ। हामीलाई बनाउनको लागि यो मोडुलर चाहिन्छ। यो सबैसँग नहुन सक्छ, हामीसँग यो त हुन्छ सबैसँग बेलना, र बेलनाको टुप्पाले हामीले थिच्न सकिन्छ। र अर्को हामीसँग खल पनि धेरै नेपालीहरूकोमा खल हुन्छ, यो खलको सहायताले नै बनाउन सक्छौँ हामी। म दुइटै यहाँ युज गरेर देखाउँछु। अब जुन ग्लासमा पिउने हो त्यो ग्लासमा चाहिँ दुईटा टुक्रा कागती, 5-7 वटा पुदिना राख्ने र यो मजलरको सहायताले अथवा बेलनाको सहायताले थिच्ने। यो पुदिना र कागतीको चाहिँ फ्लेभर आउनुपर्छ, अलिअलि किच्याउने, कागतीको रस पनि निस्कियोस्। अनि एक ठुलो चम्चा ग्लुकोज चाहिँ यो पानीमा फिट्ने, फिटेपछि यो ग्लुकोज पानी पनि यही ग्लासमा राखिदिने। कागतीको रस ठुलो चम्चाको एक चम्चा, अनि त्यस पछाडि आइस राखिदिने, स्प्राइटले भरिदिने। स्प्राइट चाहिँ सकेसम्म जिरो सुगरवाला स्प्राइट लिनुहोला। यो फिज आउँछ, एकछिन फिजलाई चाहिँ कम हुन दिउँ। त्यस पछाडि फेरि अलिकति थपेर भरी बनाइदिने अनि चलाइदिने एउटा लामो केही कुराले। मैले चाहिँ यो स्ट्रले चलाएँ अनि यो तयार भइसक्यो। मैले कागती र पुदिनाले गार्निस गरेँ। यो पिउनको लागि एकदमै रेडी भयो। यत्तिकै पिए नि हुन्छ, स्ट्र राखेर पिए पनि हुन्छ। हाम्रो पहिलो ड्रिङ्क्स तयार भयो। अब दोस्रो छ अरेन्ज। अरेन्जको लागि यहाँ कागतीको टुक्रा, पुदिना, स्प्राइट, अरेन्ज अनि ट्याङ छ, पानी र आइस छ। अनि यो अरेन्ज चाहिँ मैले चाहिँ यो खालको लिएँ, जुनार पनि भन्छौँ हामी यसलाई होइन। अर्को सानो खालको सुन्तला पनि प्रयोग गर्न सकिन्छ, जे अभाइलेबल छ। अब ग्लासमा चाहिँ तीनवटा मैले चाहिँ टुक्रा सुन्तला र 5-7 वटा पुदिना राखेँ। त्यसरी नै यो मोडलरको सहायताले थिच्ने, फ्लेभर आउनुपर्छ, अलिअलि किचियोस्, सुन्तला नि किचियोस्, पुदिना नि किचियोस्। त्यस पछाडि यो पानीमा ट्याङ एक चम्चा चाहिँ ट्याङ फिटेर अनि यही ग्लासमा राखिदिने। त्यस पछाडि आइस राख्ने, आफ्नो इच्छा अनुसार आइस क्युब अथवा क्रस आइस, अनि स्प्राइटले भरिदिने। एकचोटि चलाइदिने, सबै फ्लेभरहरू चाहिँ मिक्स होस्। स्प्राइट अलिकति थपिदिउँ। त्यस पछाडि यो रेडी भयो पिउनको लागि। हाम्रो दोस्रो पनि रेडी भयो। मैले चाहिँ गार्निस गरिदिएँ। अब तेस्रो छ हाम्रो ग्रेप्स, अङ्गुरको। अब यसको लागि पुदिना, अङ्गुर छ अलिकति, कागतीको टुक्राहरू, स्प्राइट, पेपरमिन्ट र आइस छ। पेपरमिन्ट चाहिँ मैले यो खालको पिसेर बनाएको, धुलो बनाएको हो यसको। यहाँहरूले आफूलाई के अभाइलेबल छ राख्न सक्नुहुन्छ। र खलमा गर्दैछु म चाहिँ। यो खलमा चाहिँ दुईवटा पिस कागती र पुदिना राखेर एकछिन किचिदिने यसलाई। त्यस पछाडि 5-7 वटा अङ्गुर राखेर चाहिँ अङ्गुरलाई पनि किचिदिने। अलिअलि अङ्गुरको रस पनि निस्कियोस्, यो अङ्गुर चाहिँ किचियोस् मजाले, भनेको हाफ जस्तो होस्। ल यत्तिको बनाएँ मैले चाहिँ। मैले धेरै किचेको छैन, आधा आधा मात्रै बनाएको छु। अब एउटा ग्लास लिने, ग्लासमा यो सबै कुरालाई राखिदिने अनि ग्लासको पानीमा त्यो पेपरमिन्ट, अघि पिसेको पेपरमिन्टलाई राखेर फिट्ने। त्यस पछाडि यो पेपरमिन्टलाई पनि एक ग्लासमा राख्ने, अघिको जस्तै अब आइस राख्ने आफ्नो इच्छा अनुसार र स्प्राइटले भरिदिने। अब यो तिनैवटामा मैले सुगर राखेको छैन, चिनी राखेको छैन। स्प्राइट पनि जिरो सुगरको लिनुभयो भने चाहिँ एकदमै हेल्दी ड्रिङ्क छ यो। बनाउनलाई एकदमै सजिलो, फलफुल आफैसँग छ। यो यहाँबाट चाहिँ आइडिया लिएर यहाँहरूले अरू फलफुलमा पनि बनाउन सक्नुहुन्छ, अरू फ्लेभरको पनि बनाउन सक्नुहुन्छ। एकदमै हेल्दी ड्रिङ्क छ। मेरो तिनटै ड्रिङ्क तयार भइसकेको छ। मैले यसलाई गार्निस गर्दैछु।
यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? मलाई जहाँसम्म लाग्छ यहाँहरूलाई यो भिडियो मनपर्नेछ। मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो गर्मीमा यो समर ड्रिङ्क्स इन्जोय गर्नुहोला। सबैलाई नमस्ते।